हेलो हाई सेवा नमस्ते सम्पूर्ण मेरो स्वदेशदेखि विदेशमा रहनुभएको युट्युब फ्यामिलीहरूलाई फेरि पनि हजुरहरू सामु म चाहिँ निशाना राई नयाँ भिडियो एन्ड भ्लग लिएर उपस्थित भइसकेको छु।
अन्तिमसम्म
हजुर हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु साथीहरू। आज पनि नयाँ दिन नयाँ भिडियोको सुरुवात गरिसके साथीहरू भन्दै सर्वप्रथम त हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु।
अनि
म नि एकदम ठिकठाकै छु, आरामै छु साथीहरू। आज चाहिँ हिजोको भिडियोमा चाहिँ हामी चाहिँ टेम्के बजार गएर पनि आयौँ। अनि त्यस पछाडि आज चाहिँ फेरि अर्को नयाँ भिडियोको सुरुवातमा छ। आजको मेरो भिडियो चाहिँ के कस्तो हुन्छ भन्दाखेरि चाहिँ म एकदम तयारीमा छु साथीहरू। आज चाहिँ म के छ कस्तो छ भन्दाखेरि चाहिँ आजको मेरो भिडियो चाहिँ म चाहिँ अहिले बिहानदेखि नै भिडियो स्टार्ट गरिराखेको छु घरैदेखि। अनि अहिले चाहिँ म ठ्याक्कै के को तयारीमा छ भने म चाहिँ रक्सी पकाउँदैछु साथीहरू। किन भन्दाखेरि चाहिँ हजुरहरूलाई म पकाइ देखाउने नै छु, हेर्नु नै हुन्छ भन्ने आशा छ। त्यही पनि म अहिले ठ्याक्कै भनिहालेँ, आज चाहिँ म माइत जानुपर्ने, अनि त्यो पनि चोखो रक्सी के को लागि त भन्दाखेरि हेर्दै गर्नु होला है साथीहरू, के हुनेछ कसो हुनेछ। सधैँ चाहिँ म रक्सीहरू चाहिँ यहाँ गोठमै पकाउँछु है, बाहिरै भित्र चाहिँ पानी ओसार्नु पर्छ, त्यस्तो टाढो त छैन, त्यही पनि हिलो हुन्छ कि, अनि त्यही भएर म रक्सी पकाउँदिनँ भित्र चाहिँ, भित्रै पकाउनु पर्ने भयो। त्यो किराँतीहरूको तिनवटा चुल्हा हुन्छ, त्यो चुल्हाभित्र चाहिँ रक्सी पकाएर लानुपर्ने भयो के, माइत जानुपर्ने भयो के साथीहरू।
मूल चुला
हेर्दै गर्नु होला हाम्रो विशेष के छ, हजुरहरूलाई पकाइ देखाउने नै छु।
अझै तिन चुलामा रक्सी पाक्दैछ यसरी।
भित्र रक्सी पकाउनुलाई चाहिँ पानी देखिएन। त्यहाँ मैले एउटा पेप्सीको बोतल ल्याउँदै थिएँ, कहाँ राखेको छु? सुप्तुपाङ, त्यहाँ मैले एउटा पेप्सीको बोतल ल्याउँदै थिएँ, कहाँ राखेको छु? हो गुड, मेरो सानोलाई गुड। रक्सी त आगो भएछ आगो।
बिरुवा हाल्दिनँ।
यस्तो आमामा साथीहरू, माइत घर जाने भनेको त रक्सी पनि आगो बराबर झरेछ। यो चाहिँ अब चोखो रक्सी चाहिँ नचाखिकन छुट्टा गर्नुपर्छ नि त। अनि यो चाहिँ अब चाहिँ यो चाहिँ कोसेलीको लागि, यो त केही हुँदैन अर्कोमा मिसाउँदा पनि। अब यो रक्सी चाहिँ म गिलेनमा लाउँछु साथीहरू। यस्तो छ, केही देखिँदैन है, यस्तो कडा रक्सी झरेछ। यो चाहिँ कोसेलीको लागि, म चाहिँ एकदम कोसेलीको लागि रोटी र यता छ रोटी, यता छ रोटी साथीहरू। रोटी नि यो कोसेलीको लागि तयार गर्दैछु। हिजै बेलुका पारिसकेको मैले रोटी चाहिँ, रक्सी चाहिँ आज यता बनाउँदैछु। पाकिसकेको रक्सी पनि अब अरू काम गर्ने हो। म खानै खाएको छुइनँ साथीहरू, खाना खाने हो। यो पनि तयार भयो यहाँनिर रेडी गरेँ।
म चाहिँ बिहानको काम सकिवरी पनि अब यहाँनिर चाहिँ म भात खानु लागेँ, सिस्नो र भात। आज चाहिँ मेरो खानामा चाहिँ सिस्नो र भात छ। यता चाहिँ मेरो सिस्नो छ साथीहरू, लेखको अर्ग्यानिक सिस्नो है यो चाहिँ। अनि यहाँनिर यो घरैमा फलेको भेन्टाको अचार यसरी बनाएको छु, खोर्सानीसँग खोर्सानी हालिवरी, नुन खोर्सानी हालिवरी। अनि यता चाहिँ छ हाम्रो मिसा भात, हाम्रोतिर पाइने भनेको यस्तै हो धेरै जस्तो है, हामी यस्तै खान्छौँ। अनि साथीहरू आज चाहिँ अब अगाडि पनि भनिहालेको छु, म चाहिँ बिहान रक्सीहरू पकाइवरी खानाहरू पकाइवरी अब खाने कोसेलीहरू पनि मैले तयार गरिसकेँ साथीहरू। अब घरको धन्दा हिँड्नु परेपछि त बुहारी मान्छे होइन, तै पनि हाम्रो घरमा सक्ने त्यस्तो आमा पनि सक्नु हुँदैन। अनि गोठालाहरू चाहिँ गरिदिनुहुन्छ भनौँ न। अनि त्यस पछाडि अरू सक्नेहरू कामतिर गइहाल्नु भएको छ, भाइहरू, भाइ शिवराज काममा जानुभएको छ। अनि त्यस पछाडि घरमा चाहिँ मैले सबै तयार गरिराखेर जानुपर्ने हुन्छ। सुँगुरहरू छ धेरै, अनि सुँगुरहरूलाई चारोहरू अनि लगायत अरू मेन्टेनहरू गरेर जानुपर्ने हुन्छ साथीहरू। अनि त्यही भएर म चाहिँ यहाँनिर अब खाना खाएर म अरू काम नै गर्छु, अलिक केटाकेटीहरूसँग है मजाले भिडियोहरू पनि गर्नु पाउँदिनँ कि। अनि ठिक्क ठुलोको चाहिँ बिदा छ, अनि भाइ हेरिहाल्छ। अनि म चाहिँ घरको यसो सबै कुरा मिलाएर छिटो छिटै जाने कोसिस गर्छु साथीहरू, हेर्दै गर्नु होला। अब चाहिँ भिडियो एकैचोटि हामी अहिले भरै रेडी भइसकेरै देखाउने छौँ, जाँदाखेरि नै म भिडियो बनाउने छु। खानै खानु पर्यो है, अगाडि खाना खाएर खानै बिर्सेर पो बोल्दो रहेछु। सिस्नो हाम्रो चाहिँ यो त्यतिका बर्खा हिउँ बर्खा लागेपछि त झिकाहरू है, झिकाहरू भन्किएर कतिपयलाई चाहिँ सिस्नो र भात मन पनि पर्दैन, सबैको एउटै सोचाइ पनि हुँदैन, खान कि पनि जिब्रोको स्वाद पनि एउटै हुँदैन सबैको होइन, आफ्नो हुन्छ। अनि सिस्नो र भात कसैलाई चाहिँ मन पर्दैन, कसैलाई चाहिँ अति नै मनपर्छ साथीहरू, मलाई पनि मनपर्छ। अनि त्यही भएर मैले चाहिँ सिस्नो पकाएको थिएँ। अनि अब चाहिँ साथीहरू म सबैभन्दा पहिले चाहिँ खानु थालेँ ल, खाएँ ल साथीहरू। म त मासु भन्दा नि सिस्नो र भात त एकदम मनपर्छ क्या। सिस्नो चाहिँ पकाइहाल्ने हो। यस्तै सिस्नोहरूसँग चाहिँ अमिलो अचारहरू मिठो हुन्छ। यो रुख भेन्डा चाहिँ अति नै अमिलो हुन्छ क्या। अनि यस रोप्यो भने घरमा खानु हुने अचार खाने चाहिँ हुन्छ। तातो तातो भात। हिँड नानी, हामी चाहिँ घरमा चाँजो पाँजो मिलाइवरी चाहिँ अब लाग्यो साथीहरू। माइत घरतिर चाहिँ ओह्रालै ओह्रालो झर्दैछौँ। यसरी आमा छोराहरू भएर अगाडि हिँड्दैछ। सुप्टुपाङ चाहिँ झोला बोकीवरी यसरी बाटो जङ्गलको बाटो छ फेरि हाम्रो चाहिँ। हामी चाहिँ ठ्याक्कै टिमुरे पाखा आयो साथीहरू, जङ्गलै जङ्गल छ। हामी चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अब पुग्नु लाग्यो। हाम्रो काम भनेको चाहिँ आज चाहिँ विशेष गरी ठुलो चिन्ता बसाइँदैछ। ठुलो चिन्ता चाहिँ विशेष बाहिर बसाइन्छ। अनि त्यसकै लागि छोरी चेलीले चाहिँ चुल्हामा पकाएर चोखो रक्सी लानुपर्ने हुँदो रहेछ। अनि त्यसरी हामी चाहिँ जाँदै गरेको। सुप्टुपाङ अगाडि अगाडि हिँड्दैछ, झोला कोसेली बोकेर।
झोलामा चाहिँ हाम्रो कोसेली, विशेष गरी किराँतीहरूको चाहिँ रक्सी र रोटी है। अनि चुप्तो माउला जाँदा कस्तो हुँदैछ त? हो, मजा आउँदैछ? नजाङ्नै बाटैदेखि फर्किङ, नजाङ्नै बाटैदेखि फर्किङ किन? ठ्याक्कै देमाहरूकोमा आइपुग्यौँ। यहाँ डेराहरू चाहिँ बनाइसक्नु भएको रहेछ। यहीँ हो आज धामी बस्ने ठाउँ चाहिँ।
छोरीहरूको हप्कै खानु
ए यसरी यहाँनिर चाहिँ हामी चाहिँ आइपुग्यो। यसरी यहाँनिर डेराहरू बनाइसक्नु भएको छ।
तपाईँ त्योभन्दा नराम्रोसँग राखिदिनु थिएँ नि म, तपाईँलाई झनै देवा भनेर।
यता चाहिँ दाजु र बाबा कहाँ खाएको तपाईँहरू? के खानुभएको तपाईँहरू?
खाजा बेलुकाको
खान्छ? गाउँको घरमा भोक लाग्दैछ कि होइन?
लागिरहेको छ।
हो, हामी सबैजना ठिक छौँ नि। यहाँ चाहिँ अहिले भराइको लागि यहाँनिर चाहिँ दम तयार गर्नुहुँदैछ। यसरी ठुलो बिजुवा धामी चाहिँ आज यहाँ बसाइँदैछ। यहाँ बाहिर ठुलो धामी बसाउँदा चाहिँ बाहिर बसाइन्छ नि त, अनि यहाँनिर तयार गर्नुहुँदैछ। नाकछुङहरू चाहिँ यता आउनुहुँदैछ। यहाँ घरमाथि आइपुग्नु भयो। यसरी बाटो बाटो बस्दै आउनुपर्छ। अनि यहाँनिर बस्नु हुँदैछ। ठाउँ ठाउँ आउँदा पनि जाँदा पनि बाटो बाटोमा बस्दै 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 आउनु हुँदो रहेछ। बाटो चाहिँ यस्तो लानुपर्ने रहेछ।
बस्नु एकछिन तपाईँ एकछिन दाजु त्यहाँ गजङ नगरी बस्नु न एकछिन।
अब हामीलाई अलिकति माग्नै पर्यो हजुर। चैतमा आउने जोगी, कार्तिकमा आउने जोगी खालि बाबा। अब अहिले पनि चैतै पर्यो, हामी पनि जोगी जतिकै हौँ।
बाबा
हामीले एउटा दुनामा अलिकति अक्षता र बेसी यो ढोललाई तिनपल्ट यसो अनि यसले तिनपल्ट, यसले तिनपल्ट यसो फर्किनुपर्छ।
अलिक खोचो बनाऊ है,
घोडामा राखौँ न बसेर।
पछाडि के के गरिन्छ, कसो कसो गरिन्छ हजुरहरूलाई अर्को भिडियोमा देखाउने छु भन्दै आजलाई चाहिँ बाई बाई।